स्वागत छ साथीहरू यहाँहरूलाई टेक सन्तोष च्यानलमा। म हुँ सन्तोष, फेरि पनि उपस्थित भइसकेको छु यहाँहरूको माझमा। साथीहरू, आज हामी सम इम्पोर्टेन्ट वर्ड मिनिङहरू पढ्नेछौँ, अर्थात् केही महत्त्वपूर्ण शब्दहरू प्रोनाउन्समा हामी पढ्न गइरहेका छौँ। सुरुमा रहेको छ ना। ना भनेको चाहिँ म हो साथीहरू, म। त्यसै गरी रहेको छ छ। यो पनि म नै हो साथीहरू, अर्थात् मी। यो ना चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि आफूभन्दा सानोसँग कुरा गर्दाखेरि नाको प्रयोग हुन्छ भने आफूभन्दा ठुला आदर्थीहरूसँग कुरा गर्दाखेरि छको। यो दुइटैको प्रोनाउन्स उच्चारण चाहिँ म नै हुन्छ, मी, म अर्थात् मी। आफूभन्दा सानोसँग अर्थात् आफू बराबरको कुनै साथीहरूसँग तपाईहरूले कुरा गर्नु छ भने यो नाको प्रयोग गर्न सक्नुहुन्छ भने आफूभन्दा ठुला सर म्याडम अर्थात् बोस, आफ्नो ख्वाजाङ फुजाङ जस्तोसँग तपाईँ चाहिँ छको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी उरी, उरी भनेको के होला साथीहरू थाहा छ? उरी भनेको चाहिँ हामी हो, हामी। त्यसै गरी न, न भनेको चाहिँ त अर्थात् तिमी, त अर्थात् तिमीलाई न भन्छ। कोरियन मान्छेहरूले हामीसँग बोल्ने तरिका बोल्दाखेरि न प्रयोग गर्छन् साथीहरू, किनभने उनीहरू ठुला हुन्छन् र उनीहरूको पद पनि ठुलो हुन्छ, त्यस कारणले तिनीहरूले बोल्दाखेरि हामीलाई न प्रयोग गर्छ। जस्तै कुनै काम गर्नु पर्यो भने न नन इग हे भन्छ भनेको त चाहिँ यो गर भनेको। त्यसै गरी थाङसिन, थाङसिन, थाङसिन भनेको साथीहरू बुढाबुढी अर्थात् कपालमा मात्र युज हुन्छ, अर्थात् लभर्समा पनि युज हुन्छ। यो भनेको तपाईँ हो, तपाईँ। र साथीहरू यो थाङसिन भनेको तपाईँ भनेको यो वर्ड खासै युज हुँदैन र कोरियनले युज गर्दैन। यो मात्र बुढाबुढी अर्थात् प्रेमी प्रेमिका बीच युज हुने हो। त्यसै गरी अर्को रहेको छ खु। खु भनेको चाहिँ ऊ अर्थात् त्यो। कुनै व्यक्तिलाई भन्दाखेरि पनि खुको प्रयोग गर्न सकिन्छ। त्यसै गरी खुन्य, खुन्य भनेको चाहिँ उनी। खु भनेको ऊ भयो भने खुन्य, खुन्य भनेको चाहिँ उनी, खुन्य भनेको चाहिँ उनी। त्यसै गरी खुदुल, खुदुल, खुदुल भनेको तिनी, खुदुल भनेको तिनी, तिनी। त्यसै गरी साथीहरू अब म यसमा केही अरू थप कुरा सिकाउन गइरहेको छु। म यो मेटाइदिँदैछु।
त्यही मैले अघि भनेको थिएँ साथीहरू, ना ना भनेको चाहिँ म हो भने नारल, नारल भनेको चाहिँ मलाई, नारल भनेको चाहिँ मलाई। त्यसै गरी छ भनेको थिएँ, छ, यसमा पनि छरल, छरल भनेको यो पनि मलाई। यो चाहिँ आफूभन्दा ठुलोसँग प्रयोग गर्दा भयो भने यो चाहिँ आफूभन्दा सानोसँग बोल्दाखेरि। त्यसै गरी यो त भयो मलाई। अब मेरोलाई के भन्छ भन्दाखेरि साथीहरू ने, यो पनि यो ने भनेको ने अर्थात् नावी, ना वी, ने अर्थात् नावी भनेको चाहिँ मेरो। यो पनि आफूभन्दा सानोसँग बोल्दाखेरि प्रयोग गरिन्छ। त्यसै गरी ठुलासँग चाहिँ छे, छलाई छे अर्थात् छेवी नभएर छ वी, छवी भनेको यो पनि मेरो, यो आफूभन्दा ठुलोलाई। आफूभन्दा ठुलोसँग यो प्रयोग गरिन्छ भने आफूभन्दा सानोसँग चाहिँ यो। यो चाहिँ सानो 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 आफूभन्दा सानोसँग साथीहरू। त्यसै गरी न भनेको चाहिँ तँ पढेको थिएँ साथीहरू, न भनेको तँ पढेको थिएँ भने नरल, त्यो रल रुल भनेको थप्नु हो, थपेर अर्थात् रुल भनेको लाई, यो रुल थपेपछि लाई हुन्छ साथीहरू, लाई, यसको मतलब लाई मात्र हुन्छ, लाई, यो लाई हुन्छ। यसलाई चाहिँ नरल भनेको चाहिँ तलाई, तँलाई। त्यसै गरी खुदुल भनेको चाहिँ उसलाई, खुरुल, खु भनेको ऊ पढेको थियौँ भने यसमा पनि रुल लागेर उसलाई, उसलाई अर्थात् त्यसलाई पनि भन्न मिल्छ, त्यसलाई। साथीहरू अक्षर एकदम लेखावटी अलि मिलेको छैन, आफैले बुझिदिनु होला। त्यसै गरी साथीहरू म यो मेटाउन गइरहेको छु। साथीहरू प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अनि खुन्य भनेको चाहिँ उनी भनेर पढेको थियौँ हामी अघि भर्खरै, खुन्य, यसमा पनि रुल लाग्छ। उनी भनेपछि यो रुल थपेपछि उनीहरूलाई भने भयो, उनीलाई भयो साथीहरू, उनीलाई, उनीलाई। त्यसै गरी साथीहरू खुदुल भनेको चाहिँ खुदुल, दुल भनेको चाहिँ साथीहरू नयाँ आयो है। यो रुल भनेको चाहिँ लाई भयो भने, यो रुल भनेको चाहिँ लाई भयो भने दुल भनेको चाहिँ हरू हुन्छ है साथीहरू। यो दुल भनेको चाहिँ हरू हुन्छ, हरू। खुदुल भनेको चाहिँ, खु भनेको चाहिँ उनी भयो भने खुन्य भनेको चाहिँ उनीलाई, अनि खुदुल भनेको चाहिँ उनीहरूलाई, उनीहरूलाई। यो दुलको अर्थ हरू हुन्छ। त्यसैगरी खुदुल वी भनेको चाहिँ के हुन्छ त साथीहरू? खुदुल we, वीको अर्थ चाहिँ को हुन्छ, उनीहरूको, अर्थात् उनीहरू। अनि यो वीको अर्थ चाहिँ को हुन्छ, उनीहरूको। यो वी पछाडि थप्यो भने को हुन्छ भने, दुल थप्यो भने हरू हुन्छ, अनि रुल अर्थात् उल थप्यो भने चाहिँ लाई हुन्छ। त्यसैगरी साथीहरू अरू पनि देखाउन गइरहेको छु म। यसैगरी यी भनेको चाहिँ यो, यी भनेको दुई पनि हुन्छ भने यी भनेको यो, अर्थात् यी गत, इगत भनेको चाहिँ यो चिज, यो चिज। जस्तो कुनै वस्तुलाई देखाउनु पर्यो भने इगत, यी भन्ने चाहिँ यो भयो भने इगत भनेको चाहिँ यो चिज। त्यसैगरी खु, खु हामी भर्खरै अघि पढेको थियौँ। खु भनेको के हो थाहा छ तपाईँहरूलाई? ऊ अर्थात् त्यो, ऊ अर्थात् त्यो भनेको चाहिँ ऊ अर्थात् त्यो, ऊ अर्थात् त्यो। कुनै टाढाको वस्तुलाई उ त्यो भन्न पर्यो भने खुगत भन्ने, अर्थात् त्यो चिज, खुगत भनेको चाहिँ त्यो चिज, खुगत भनेको चाहिँ त्यो चिज। अनि एकदम टाढाको चिजलाई चाहिँ छ भन्नुपर्छ है साथीहरू, छगत। इगत भनेको चाहिँ यो चिज, अनि छगत भनेको चाहिँ एकदम टाढाको, ऊ त्यो टाढाको भनेकोलाई चाहिँ छ, ऊ त्यो भन्नुलाई चाहिँ छगत। छगत भनेको ऊ त्यो चिज। कुनै पनि टाढाको वस्तुलाई त्यसरी देखाउनु पर्यो भने ऊ त्यो चिज, ऊ त्यो चिज यसरी भन्न सकिन्छ। जस्तो मान्छेहरूलाई प्रयोग गर्दाखेरि यी साराम अर्थात् यो मान्छे, यी सा राम अर्थात् यो मान्छे, यो मान्छे। त्यसैगरी खुसाराम, साथीहरू म यसलाई मेटाइदिँदैछु, लेख्न अलि उस भइरहेको छ। खुसाराम, खु सरी खु सा राम। त्यो मान्छे, त्यो मान्छे अलि नजिकै भए जस्तो एकदमै धेरै टाढा छ भने छ साराम भनेको चाहिँ त्यो मान्छे, छ साराम भनेको चाहिँ ऊ त्यो मान्छे, यसरी भन्न सकिन्छ साथीहरू। साथीहरू आजलाई यति नै। अब तपाईले केही नबुझेको कुराहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू प्लिज भिडियोलाई लाइक गरेर मात्र जानुहोला, लाइक गर्न नभुल्नुहोला, किनभने तपाईले लाइक गर्नुभयो भने युट्युबले प्रमोट गर्छ भिडियोहरू, त्यस कारणले अरू साथीहरूले पनि हेर्ने मौका पाउनुहुनेछ साथीहरू। त्यस कारणले प्लिज भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, अनि तपाईले हाम्रो नयाँ भिडियो पाउनको लागि सब्सक्राइब गरिसकेपछि त्यहाँ एउटा बेलको आइकन आउँछ, त्यो बेलको आइकनलाई क्लिक गरेर गरिदिनु होला। साथीहरू आजको लागि यति नै। हामी अर्को हप्ता अर्थात् अर्को भिडियोमा टाइम रिलेटेड वर्डहरू पढ्नेछौँ। हजुरको दिन शुभ रहोस्। जय नेपाल।